असल कुरा माग्नु चाहिँ हामी आफूलाई गिल्टी अनुभव गर्छौँ। तर परमेश्वरको वचनले हामीलाई देखाएको कुरा चाहिँ यस्तो छैन। आज हामी केही पल त्यसको चर्चा गर्दैछौँ। मत्ती 7:9-11। तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुने छ। संसारको हरेक बाबु या आमाको इच्छा चाहिँ आफ्नो छोराछोरीलाई बेस्ट कुरा दिनु हो। आफूले जुन कुरा देखेन या अनुभव गर्नु पाएन, हामी हाम्रो नानीहरूलाई त्यो कुरा दिन चाहन्छौँ। हाम्रो इच्छा हुन्छ आफ्नो नानीहरूलाई असल कुरा दिनु। यस्तो हृदय हुनुको लागि क्रिस्चियन हुनु जरुरी छैन। प्रभु यीशुलाई नचिनेको मानिसहरूको भित्र पनि आफ्नो नानीहरूलाई, आफ्नो फ्यामिलीलाई राम्रो भन्दा राम्रो कुरा दिने इच्छा हुँदछ। झन् बाबुआमा दुःखमा हुर्केको छ भनेदेखि मेरो नानीहरूले चाहिँ नदेखोस् भन्ने इच्छा हुन्छ। यसो त आफूले जे खानु पाएन हामी नानीहरूलाई दिने इच्छा गर्छौँ। आफूले जुन कुरा गर्नु पाएन नानीहरूले गरोस् भन्ने इच्छा गर्छौँ। यहाँसम्म कि एजुकेसनधरि पनि हामीले जुन कुरा हासिल गरेनौँ हाम्रो नानीहरूले त्यसलाई मिस नगरोस् भन्ने इच्छा गर्छौँ। यस्तो इच्छा गर्नुको लागि क्रिस्चियनै हुनु पर्दैन। प्रभु यीशुलाई नचिनेको मान्छे भित्र पनि बाबुआमाको भित्र यस्तो इच्छा हुन्छ भनेदेखि परमेश्वर बाबुको इच्छा त झन् कति ठुलो छ। हामीले उहाँलाई जे माग्छौँ त्योभन्दा पनि ठुलो इच्छा चाहिँ परमेश्वरको नै हाम्रो जीवनमा नि असल कुरा दिनु हो। यसर्थ तपाईँको जीवनमा असल कुरा आउनु चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो। तपाईँको जीवनले नर्मल भन्दा माथिको बेस्ट कुरालाई इन्जोय गर्नु चाहिँ परमेश्वरको योजना हो। तिमीहरूमध्ये कुन चाहिँ बाबु होला, कुन चाहिँ मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, माछा माग्दा त्यसलाई साँप देला? लुका 11 अध्यायमा पनि यही खण्डलाई कुरा गरिएको छ। त्यहाँनिर अझै एक लाइन थपिएको छ, अन्डा माग्दा बिच्छी देला। यो जुन जमानाको कुरा गरिएको छ त्यहाँनिर मानिसहरू अहिले जस्तो सम्पन्न थिएन। रोटी त जसोतसो परिवारको लागि जुट्थ्यो, तर माछा चाहिँ लग्जरी हो, जहिलेसुकै अफोर्ड गर्नु सक्थेन मान्छेले। रोटी त जसोतसो गरिबले पनि जुटाउनु सक्थ्यो, तर हरेक छाकमा अन्डा दिनु जुनसुकै मान्छेले नसक्ने कुराहरू हो। आजभन्दा 2000 वर्ष अगाडिको इकोनोमिक कन्डिसन, 2000 वर्षको त कुरै छोडिदिउँ, हामी धेरैजना हुर्किँदै गर्दाखेरि, सायद म युथहरूलाई यसमा हाल्दिनँ, तर मेरो जेनेरेसनकोहरू या त्योभन्दा अगाडि या त्योभन्दा अलिक पछाडिको हुर्किँदै गर्दाखेरि हामीले पनि त्यो सुख देखेनौँ। एउटा समय थियो जति बेला परिवारमा मासु पाक्ने दिन चाहिँ बाबुको तलब पाएको दिन मात्रै आउँथ्यो, अनि घरमा मासु आएको दिन केटाकेटी खेल्नु जान्थेन, चुलाको वरिपरि खेलिबस्थ्यो। किनभने त्यो एक्साइटमेन्टले गर्दाखेरि दसैँ पर्खिनु पर्थ्यो त्यति बेला मजाले मासु खानको लागि। गाउँमा कसैले बिहामा बोलायो भनेदेखि सन्तानै घर बन्द गरेर जान्थ्यो, किनभने त्यो चाहिँ एउटा यस्तो खालको थियो, दुःखले गर्दाखेरि मासु खानु पाउनु, प्रशस्त खानु पाउनु चाहिँ एउटा लग्जरी थियो, जोसुकैले घरिघरि गर्नु नसक्ने कुराहरू। भनेदेखि 2000 वर्ष अगाडिको यी मानिसहरूको आर्थिक अवस्था कस्तो चाहिँ थियो होला? यसर्थ रोटी माग्दा बाबुले रोटी दिनु चाहिँ अब त्यो हुन सक्ने कुरा हो, किनकि रोटी बिना मान्छे जिउन सक्दैन। तर माछा त उनीहरूको लागि लग्जरी हो, अन्डा उनीहरूको लागि लग्जरी हो। र पनि परमेश्वरले के भन्दैछ? परमेश्वर रोटी दिनुमा मात्र होइन, त्योभन्दा माथिल्लो लेभलको लग्जरीमा पनि परमेश्वर हिचकिचाउनुहुन्न।
परमेश्वरले तपाईँलाई खालि पेट भर्ने मात्र दिन चाहनुहुन्न, तर उहाँले तपाईँलाई असल कुरा दिन चाहनुहुन्छ। तपाईँको जिन्दगी जसो तसो चलेर साधारण रूपमा सर्भाइभ गर्नु मात्र होइन, परमेश्वरको इच्छा नि तपाईँको जीवनमा असल कुरा जुटाउनु।